उहाँ ठुली ठुली दादाले उहाँ खन्दै हुनुहुन्छ। यहाँ कान्छी दादा आमा छोरीलाई लिन आएका 1 बजिसक्यो, अझै भ्याएको छैनन् भात खाएर। मिठो हुन्छ खानालाई, स्पेसल रेसिपी। हेलो गाइस, सबैलाई नमस्ते। अर्को दिन अर्को ब्लग र सबैलाई स्वागत छ मेरो युट्युब च्यानल म्यानमारको गोर्खाली ब्लग हिरो क्रेजी च्यानलमा। अहिले चाहिँ तेल लिन जान पर्छ, तेल लिन जान ठिकठाक परेका। उहाँ ढ्यान्डो गाडी त्यहाँ छ। दिदीबहिनीहरूले चाहिँ मुमफली उखाल्दैछन्। मुमफली रोपेको थियौँ अलिकति खानालाई भन्दै उहाँहरू उखाल्दैछन्। दिदीबहिनीले भ्याउन थाल्यो होला, तिनीहरूलाई भ्याएपछि जान्छौँ। अहिले चाहिँ ठ्याक्कै 3:30 हुन लागेछ। अनि तिनीहरूले भ्याउँदा भ्याउँदै कतिखेर भ्याउँछन्, भ्याएपछि अनि जाने। एकपालि गएर हेरौँ न कति रहेछ मुमफली। भ्याइन थाल्यो होला। यहाँनिर त मैले उखालेको थिएँ नि अलि अस्ति, तिज नलाग्दै, अनि तिज लाग्यो भन्दै छोड्दै अनि अहिले आज तिज भ्याइयो के अरे, अनि यहाँ मुमफली उखाल्दैछन् दिदीबहिनीले। उहाँ ठुली ठुली दादाले उहाँ खन्दै हुनुहुन्छ। यहाँ कान्छी दादा भ्याइएछ गाइस, भ्याइएछ। अब जाने हाम्रो तेल लिन।
ह्याप्पी
ओ हेलो अरे हेलो।
ह्याप्पी ह्याप्पी भयो भ्याइएर।
ल गाइस, काले खै काले काले ला आनन्द बसेर रहेछ काले त, ला भागो काले त। अब जाने हो, ठिकठाक पर्ने हो जानलाई। मुमफली उखालेर भ्याइयो क्या यहाँ उसुनेको मुमफली खान थालेका। तेल अहिले एकछिनमा लिन जाने। यहाँ त तार पनि रिल्याक्स गरिरहेछन्। दाजुले मुमफली खाँदै हुनुहुन्छ।
सबैले सबैले खाँदैछौँ।
सानो दाले खान्नन् अरे।
नयाँ सालको नयाँ फल।
तेल लिन हिँडेका जाने। दुईटा केटा पनि छन्, दुईटा भान्जा पनि छन्। आज यहीँदेखि कुदाउनुहुन्छ दाजुले। आलो घामले त पोलो त। पास हुनुभयो दाजु नि गाइस। अघि कुदाउन त पास हुनुभयो के अरे, अब पछितिर कुदाउन भन्ने दाजुलाई रिभर्स गियरमा कुदाउन सिकाउने दाजुलाई। उहाँ गिरान आयो, त्यहाँ गिरानमा गएर पछि हटाउन सिकाउने दाजुलाई। पछि कुदाउन सिक्ने आज चाहिँ आर हान्नु। त्यो चाहिँ प्याक भयो, आर देखायो आर। आज पास हुनुभयो अघि नि पछि नि मोटर कुदाउन। पेट्रोल दोकान पनि आइसक्यो, पेट्रोल दोकान पनि आइपुग्यौँ। तेल लिएर फर्केका, तेलको दाम त आगै भयो त। आज त कति 1255 रुपियाँ अरे। घर आइपुग्यो, घर आइपुग्यो। गुड मर्निङ गाइस, अर्को दिन आज 13 तारिक सेप्टेम्बर 9 बजेको टाइम भयो। हाम्रो ठुली दादाको बर्थडे पनि हो आज। तिजको पञ्चमीको पर्सिपल्ट हो, त्यही भएर आमा छोरीलाई लिन जान पर्यो नाम्चो सिटी। ल गाइस, 30मा आमा छोरी माइत गएको थिएँ नि त नाउँछु। हाम्रो घरदेखि लगभग 22 माइल जति छ होला, 1 घन्टाको बाटो हो। अनि मसित दाजु कान्छा दाजु पनि जानुहुन्छ, अनि कान्छा दाजुको छोरो पनि जान्छ नमराज। ल गाइस हेरिदिनु होला, अनि राम्रो नराम्रो भनिदिनु होला कमेन्ट गरेर। ल गाइस जाऊँ, के हाले सबै हाले। ल गाइस हिँडेका दाजुले कुदाउनुहुन्छ आज, पास हुनुभयो नि दाजु ड्राइभ गर्न। नौरे गर्नु। Bye bye. आज हाम्रोसित यहाँ नमराज पनि छ नि। नमराज कान्छा दाजुको छोरो। नाम्पाई बजार चाहिँ यता देब्रेतिर जान सट्टा घुस्न पर्छ, अनि त्यता चाहिँ नाम्पाई बजार। अहिले हाम्रो चाहिँ यो मेन रोडमा हिँडेछौँ। यो मेन रोडदेखि नाउछो 15 माइल जति छ, यहीँ सिधै गएपछि नाउछो सिटी पुगिन्छ। गाइस यहाँनिर त बाटो यसो यसो घुमाउरो छ, दाजुले आस्ते आस्ते कुदाउनु भएको छ। अहिले उहाँ अघि पुगेपछि त मैले कुदाउँछु। ल गाइस मैले दबाउँछु अब यहाँदेखि। मेसो आयो दाजु, मेसो आयो।
मेसार्यो आयो रङ्ग लाग्यो गोलाइमा।
ल हाम्रो बिहानटोको गति नै हेरिदिनु न, ठुलै ठुलो। आज सर्भिस गर्ने भनेको दोकान खुलेछ कि छैन।
कुर्सी पछि
यस्तो गोलाइ छ गाइस, यता उता घुमेछ,
यस्तो गोलाइ छ, बाटो छ।
बाटो साङ्ग्रो छ यहाँनिर, घुमाउरो छ यता र उता गोरेटो।
त्यहीँ
हेलो गाइस, नाउछो सिटी आइपुग्यो। नाउछो सिटीको welcome board त्यहाँ लेखेर छ। यहाँदेखि घर धेरै छैन, 2-3 मिनटमै पुगिन्छ। हाम्रो चाहिँ मटर धुने भनेको मटर धुने दोकान खोलेछ कि खोलेछ छैन खोजी हेर्न पर्यो। खास गरी थाहा छैन यहाँ कहाँ खोल्छ कहाँ छ दोकान भन्दै, धेरै आइन्न नि त यो जग्गा। ल आइपुग्यो गाइस नाउछो बजार। मार्केट त अर्को गल्लीमा छ उता देब्रेतिर,
मार्केट पनि के खोलेको होला,
खोलेको छैन होला कोभिडले गर्दाखेरि मार्केट।
के गर्दा बन्द गरिदिइरहेको छ।
यहाँ देब्रेपट्टि जानु भन्थ्यो सालाले, भन्थ्यो यहाँदेखि देब्रेपट्टि, ए दाहिनेपट्टि सरी छैन होइन रहेछ यता नि। कासेलो याला बल्ल बल्ल एउटा भेट्टाइएको थियो, त्यही पनि हुन्न अरे, एउटा धुन रहेछ बाँकी भन्दै धुइँदैन हाम्रो। त्यहाँ हेर्नु त मन्दिर, मन्दिर त होइन यो त के भन्छ कुनि यसलाई त,
यो त धर्मशाला, बर्माको धर्मशाला।
धरमशाला, धरमशाला। ल खोजी हेर्नु पऱ्यो यता मिल्छ कि मटर धुने ठाउँ। ल गाइस फाइनली भेट्टाइयो मटर धुने ठाउँ। हाम्रो बिहानटो आज सेक्सी हुने भयो, ससुरालीमा सेक्सी हुने भयो हाम्रो बिहानटो। डर लाग्दो छ कहाँ मटर धुने ठाउँ पनि, यस्तो त देखेको थिइनँ मैले त, डर लाग्दो त। कहाँ अड्क्यो? आउनु जाम दाजु उता गएर बस्नु। बिहानटोको गति ल गाइस, हाम्रो यहाँ बसिरहेछौँ, अब भ्यान्टो धोइराखेछ, सेक्सी देखिने भयो आज भ्यान्टो। ल गाइस, बस्दा बस्दै अल्छी लाग्यो, उहाँ बजारतिर घुमेर आउने। भ्यान्टो धुँदैछ हाम्रो उहाँ मार्केट त होइन, उहाँ बजार खट्टा खान मन लाग्यो, खट्टा बेच्छ होला उहाँ त्यहाँ खाएर आउने। ल गाइस, मेवा साँधेको खाने यहाँ किन्दैछौँ, पिरो पिरो मेवा साँधेको खाने, कुटेर बनाउँछन्, मिठो हुन्छ खानालाई, स्पेसल रेसिपी। ए यहाँ गाइस खानेकुरा खाकेटो लि।
यो ज्यामा त के के खानेकुरा नि हालिदिन्छ नि हजुर।
जाऊँ दाजु। हेलो गाइस, बल्ल बल्ल भ्यायो बुढाले, 1.5 घन्टा नै लाग्यो, 1.5 घन्टा लाग्यो होला। 10 बजे आइथ्यौँ, 11:30 भएछ। एक्लै थियो नि त बिचरा, एक्लै थियो नि त। कान्छी दादालाई पनि लैदिन पऱ्यो, मिठो लाग्यो यहाँको त्यो, यहाँको के अरे मेवा साँधेको बहिनी दादालाई।
कसलाई? बहिनी
यहीँ थियो त दाजु। पानी पर्ला जस्तो पो भएछ, पानी पर्छ, पानी पऱ्यो नि त बर्बाद, अझै मोटर धोएको अझै मैला हुने भयो। अहिले चाहिँ उहाँ कान्छी दादालाई बहिनी दादालाई मेवा साँधेको किनिदिँदै हुन्छ कान्छा दाजुले उहाँ। अनि आमा छोरीलाई लिन जान्छौँ। अनि अहिले आमा छोरीलाई लिएर फर्किहाल्छौँ। 12 बज्न थाल्यो, 12 बज्न 20 मिनट रहेछ। 12 कटेपछि त निस्किन हुन्न भन्थ्यो अस्तिको बाल्टी आउँदाखेरि यो सिटीमा। अहिले त कस्तो छ कुनि, हिँडिरहेछन् अहिले त मान्छे यता र उता। यहाँ गुलियो पनि किन्दैछु कान्छी दादालाई, बहिनी दादालाई गुलियो पनि किन्दैछु। हेलो गाइस, आमा छोरीलाई लिन आएका 1 बजिसक्यो, अझै भ्याएको छैनन् भात खाएर। आमा छोरीलाई लिएर आएँ म आऊ, यो छोरी यो आमा। दाजु पछि बस्नुभएको छ, अलि अघि बस्नुहुन्छ मोटर कुदाउनु, त्यो गोलाई गोरेटो कटेपछि दाजुलाई कुदाउन दिनु पऱ्यो नि, जति कुदायो उति प्र्याक्टिस हुन्छ। ल गाइस, बाई बाई, नुहाउँछु, बाई बाई। हेलो गाइस, 2 बजीतिर घर आइपुगेको थियौँ। अनि अहिले चाहिँ 5:30 हुन थाल्यो, त्यसैले अहिले आजको ब्लग पनि एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो राम्रो नराम्रो कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरेर राखिदिनु होला, अनि 1K पुग्नको लागि सेयर पनि गरिदिनु होला साथी फ्यामिलीहरूलाई। ल guys, okay, bye bye, see you, take care, see you in the next vlog, bye.